नमस्कार सबैजनालाई अनि यहाँलाई स्वागत पनि गर्न चाहन्छु र यहाँहरू सबैलाई इलाममा फेरि पनि हामी एकचोटि स्वागत गर्नको लागि तयार भइरहेका छौँ। हुन त सधैँभरि हामी तयार छौँ, तर यो पटक भने हामीले पहिलो पटक केचना- कंचनजंघा पर्यटन तथा चलचित्र महोत्सव 2078 यही चैत 25 गतेदेखि 79 वैशाख 2 गतेसम्म इलाममा आयोजना गर्दैछौँ। यहाँहरू सम्पूर्णलाई हामी चुले निम्तो पनि गर्न चाहन्छौँ। एउटा पर्यटनको विद्यार्थी भएको नाताले सँगसँगै लामो समय पर्यटनसँग सम्बन्धित कार्यक्रम प्रस्तुताको रूपमा पनि म रहेको कारण र इलामवासी भएको नाताले पनि यसमा मैले पनि केही भूमिकाहरू रहन्छ मेरो पनि र मैले पनि केही सहयोग गर्नुपर्छ भन्ने हेतुले आज मैले यो भिडियो यहाँहरू समक्ष लिएर आएको छु। र आज चाहिँ मैले कुराकानी गरेको छु केचना- कंचनजंघा पर्यटन तथा चलचित्र महोत्सव 2078 मूल आयोजक समिति इलामका अध्यक्ष केशव कुमार दौरालीसँग। यो महोत्सव र पहिला पहिला इलाममा लागेका महोत्सवमा के फरक रहेका छन्, कति पर्यटकहरूलाई हामीले भित्राउने योजना रहेको छ, सँगै इलाम सँगसँगै ताप्लेजुङ, पाँचथर, झापा सबैजना हामी चाहिँ आयोजक रहेको कारणले गर्दाखेरि म सबैजनालाई अनुरोध गर्न चाहन्छु, यो हाम्रो कार्यक्रम रहेको, हाम्रो महोत्सव रहेको कारणले गर्दाखेरि सक्दो सहयोग गरौँ। यदि तपाईँ यो महोत्सवमा आउँदै हुनुहुन्छ भने कृपया स्वास्थ्यका मापदण्डहरू पालना गरेर आइदिनुहोस्, मास्क लगाउनुहोस्, गोजीमा सेनिटाइजर बोकेर आइदिनुहोस्, यो म भन्न चाहन्छु। र यहाँहरू सम्पूर्णलाई इलाममा स्वागत गर्न चाहन्छु र धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। यहाँहरूको यो माया, सद्भाव अनि सल्लाह सुझावको अपेक्षा पनि गर्न चाहन्छु। पर्यटन तथा चलचित्र महोत्सव 2078 हुन गइरहेको छ होइन, यो अब लामो समय पछाडि यस्तो खालको महोत्सव हुन गइरहेको छ होइन, यो महोत्सव गर्नुको उद्देश्य चाहिँ के रहेको छ?
धन्यवाद सृजनाजी। हामीले यही 78 चैत्र 25 देखि 79 वैशाख 2 गतेसम्म केचना- कंचनजंघा पर्यटन तथा चलचित्र महोत्सव 2078 गर्न लागिरहेका छौँ। यसको मुख्य उद्देश्य भनेको कोभिड लगभग लगभग 2 वर्षसम्म हामी कोभिडको कारणले गर्दाखेरि हामी आफ्नै घर कोठा अथवा आफ्नो जुन क्षेत्र हो त्यही क्षेत्रमा बस्न बाध्य भयौँ। बस्न बाध्य भइसकेको कारणले गर्दाखेरि हाम्रो क्षेत्रमा जुन राज्यको सबै संयन्त्रहरू चलायमान हुनु परेमा त्यो चलायमान हुन सकेन। त्यो चलायमान हुन नसक्नुको कारण के हो भन्दाखेरि हामी आफै चाहिँ कुनै एक ठाउँमा बस्न बाध्य भयौँ। त्यसले गर्दाखेरि समग्र क्षेत्रलाई हेर्दाखेरि हाम्रो पर्यटन क्षेत्र त्यतिखेरको समयमा त्यो 2 वर्षको अवधिमा अत्यन्तै शिथिल बन्न पुग्यो। त्यो शिथिल भएको पर्यटन व्यवसायलाई उकास्नको निम्ति राज्यलाई एउटा सबल राज्यको रूपमा पर्यटनले पनि भरठेक गरिरहेको अथवा पर्यटनले पनि टेवा पुर्याइरहेको अवस्थामा त्यही क्षेत्र नै शिथिल भइसकेपछि हाम्रा गतिविधिहरू पनि एकदम शिथिल हुन पुगे। त्यसले गर्दाखेरि पर्यटन क्षेत्रलाई चाहिँ अब अगाडि बढाउनुपर्छ। कोभिड एक ढङ्गको भने न्यूनीकरण भएर निकै तल झरेको छ। त्यो तल झरिसकेपछि न्यूनीकरणको अवस्थामा पुगिसकेको अवस्थामा चाहिँ हामीले अब पर्यटन क्षेत्र, पूर्वी पर्यटन क्षेत्र, त्यसमा पनि यो मेची करिडोरको पर्यटन क्षेत्रलाई चाहिँ चलायमान छ है भन्ने कुरा चाहिँ नेसनल्ली, इन्टरनेसनल्ली अथवा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा छिमेकी देशहरूका विभिन्न ठाउँहरूमा पनि एउटा सन्देश प्रवाह गरौँ भन्ने उद्देश्यका साथ हामीले यो महोत्सवको आयोजना गरेका हौँ। र मूलत यो मेची करिडोरभित्र धेरै पर्यटकीय गन्तव्यहरू छन्, जहाँ पर्यटकहरू आएर धेरै समय बिताउन सक्ने खालका पर्यटकीय गन्तव्यहरू पनि छन्। ती गन्तव्यहरूलाई प्रवर्धन गर्दै त्यो क्षेत्रमा मान्छे भनौँ आएका पर्यटकहरूको बसाइलाई पनि लम्ब्याउने र उनीहरूलाई चाहिँ त्यस क्षेत्रमा भोल्याउने अथवा त्यसमा चाहिँ अलिक धेरै समय चाहिँ आएर बस्ने खालको वातावरण सिर्जना गर्नको निम्ति चाहिँ हामीले केचनादेखि कंचनजंघा अथवा यो कंचनजंघा भूपरिधिभित्रका केचना र कञ्चनजङ्घालाई जोड्नको निम्ति, यिनीहरूलाई जोड्नको हाम्रो नेपालको सबैभन्दा होचो भूभाग केचना अथवा कचनकवल गाउँपालिकाभित्र रहेको र सबैभन्दा तेस्रोको विश्वको तेस्रो हिमाल अथवा नेपालको दोस्रो हिमालको रूपमा रहेको कंचनजंघा हो। यिनीहरू दुईटाको बिचमा चाहिँ धेरै पर्यटकीय गन्तव्यहरू छन्। ती गन्तव्यहरूलाई जोड्नको निम्ति एउटा गन्तव्य र अर्को गन्तव्य बिचका समन्वय सम्पर्क विस्तार गर्नको निम्ति र एउटा गन्तव्यमा आएका मानिसहरूलाई अर्को गन्तव्यसम्म पुर्याउनको निम्ति एउटा सञ्जालीकरण गर्नको निम्ति पनि हामीले यो पर्यटन महोत्सवको आयोजना गरेका हौँ। र देशको अर्थव्यवस्थालाई यसले चाहिँ उकास्नको निम्ति अथवा समृद्धिको आधार पर्यटन हुन सक्छ भन्ने मान्यतालाई नै हामीले आत्मसात गरेर यो महोत्सवको आयोजना गरेका हौँ। र यसले चाहिँ हाम्रो केचना र कञ्चनजङ्घाका हरेक कञ्चनजङ्घा भूपरिधिभित्रका चाहिँ धेरै पर्यटकीय गन्तव्यलाई जोड्नको निम्ति यो पर्यटनले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ। किनकि हामी झापा, इलाम, पाँचथर, ताप्लेजुङका पर्यटकीय गन्तव्यहरूलाई चाहिँ यी हुन सक्छन् है भनेर हाम्रो महोत्सवमा त्यो झल्को हामी चारवटा जिल्लाको दिनेछौँ। त्यो चारवटा जिल्लाका पर्यटकीय गन्तव्यको झल्को दिइसकेपछि मान्छेहरूले त्यो ठाउँमा जानको निम्ति यहाँ आएका पाहुनाहरूले, यहाँ आएका पर्यटकहरूले, यहाँ आएका अतिथिहरूले त्यो ठाउँको बारेमा बुझेर जानुहुनेछ र आफूले आफ्नो ढङ्गले चाहिँ त्यसलाई प्रसार प्रसार गर्नुहुनेछ। त्यो प्रसार प्रसार गरेको खण्डमा त्यहाँका चाहिँ स्थानीय विशेषताहरू के हुन सक्छन्, त्यहाँका सेवा सुविधाहरू कस्ता छन् त्यो ठाउँमा र त्यहाँ घुम्न जाने सक्ने नजिकका क्षेत्रहरू के कस्तो छन् भन्ने हिसाबले चाहिँ हामीले यस क्षेत्रको प्रवर्धन गरौँ। र कोभिडको जुन महामारीले चाहिँ थलिएको अवस्था छ, थलिएको अवस्थालाई उकास्नको निम्ति हाम्रो क्षेत्रमा धेरै पर्यटकीय गन्तव्य छन्, त्यसको निम्ति पर्यटकहरू आउनको निम्ति खुल्ला छ है, अब कोभिडको कुनै समस्या छैन भन्ने हिसाबले एउटा सन्देश प्रवाह गर्नको निम्ति पनि हामीले यो कार्यक्रममा आयोजना गरेका हौँ।
हजुर, अब जस्तो महोत्सवको कुराकानी गर्दाखेरि अब इलाममा पहिला पनि महोत्सव भएकै हो होइन, अब योपालि चाहिँ अलिकति फरक के छ भने चलचित्र पनि जोडिएको छ होइन। अब अपेक्षा के छ, जस्तो पछिल्लो समयमा चाहिँ इलाममा चलचित्र छायाङ्कनहरू पनि भइरहेको छ होइन, यो महोत्सवले चाहिँ चलचित्रको जुन एउटा छायाङ्कन हुने अथवा इलामको जुन एउटा हामीले प्रचार प्रसारको कुराहरू गरिरहेका छौँ होइन, यसले चाहिँ पछिल्लो समयमा जुन एउटा पर्यटकहरूलाई चाहिँ आकर्षित गरिरहेको छ, यो कुरालाई चाहिँ कसरी अझै अगाडि बढाउँछ अथवा हामीले के अपेक्षा गर्न सक्छौँ आगामी दिनमा?
हजुर हजुर, हामीले यो वर्ष सधैँभरि हामीले हेर्ने हो भने हामी पर्यटन महोत्सव पर्यटन महोत्सव भनेर भन्थ्यौँ, एउटा मात्रै सीमित शब्दमा हामीले महोत्सव लगाइरहेका थियौँ भने यसपालि अलि यसलाई व्यापक पनि गरेका छौँ। पर्यटनसँग चलचित्रलाई जोडेका छौँ। चलचित्रलाई हामीले किन जोड्यौँ भन्दाखेरि जहाँ जहाँ पर्यटकीय अथवा राम्रा सुन्दर ठाउँहरू छन् त्यो ठाउँ चाहिँ हामीले चलचित्र मार्फत क्यामेरामा कैद गरेर त्यसलाई चाहिँ सिनेमामा पनि हामी देख्न सक्छौँ। त्यसको मतलब के हो भन्दाखेरि हाम्रो इलामका हेर्ने हो भने कन्यामको कुरा, पानीटारको कुरा, त्यसै गरी चाहिँ सन्दकपुरका धेरै पर्यटकीय गन्तव्यहरू, त्यसै गरी पाँचथरको साधुटारका छन्। यी चाहिँ विभिन्न सिनेमाहरू चलचित्रहरूमा चाहिँ कैद भइसकेको अवस्था छ र त्यसमार्फत पनि त्यो ठाउँमा आउने पर्यटकहरूको चाहिँ सङ्ख्यामा पनि वृद्धि भएको छ। किन भन्दाखेरि चलचित्र मार्फत हाम्रा क्षेत्रहरूको हामीले प्रवर्धन गऱ्यौँ अथवा चलचित्र हेरेर मान्छेले आहा साधुटार कहाँ रहेछ त, आहा सन्दकपुर कहाँ रहेछ, कन्याम कहाँ रहेछ त भनेर त्यो ठाउँमा आउने सङ्ख्या पनि इलाममा अथवा हाम्रो क्षेत्रमा अत्यन्तै बढी छ। त्यसै गरी अब झापाको हेर्ने हो भने चाहिँ तल कचनकवल अथवा केचना होचो भूभाग त्यहाँ आउने मान्छेहरूको पनि वृद्धि भइरहेको छ। त्यसले गर्दाखेरि हामीले पर्यटन जहाँ सुन्दर हरियाली अथवा सुन्दर दृश्यहरू, सुन्दर चाहिँ क्षेत्रहरू छन् त्यो ठाउँमा चलचित्रले आफ्नो चलचित्रको छायाङ्कन गर्नको निम्ति त्यो ठाउँकोलाई चाहिँ आफ्नो सिनेमामा कैद गर्नको निम्ति चलचित्रकर्मीहरू पनि लागि परेको अवस्था छ। त्यसले गर्दाखेरि हामीले के गर्यौँ भने पर्यटन एउटा पाटो हो भने त्यो पर्यटनका क्षेत्रहरूलाई चिनाउने एउटा पाटो भनेको चलचित्र पनि हो। त्यो चलचित्रमा चाहिँ चलचित्र हेरेर पनि मान्छेहरू त्यो ठाउँमा जान सक्छन् भन्ने हिसाबले हामीले यो चाहिँ इलाममा पर्यटकीय धेरै क्षेत्रहरू छन् र ती पर्यटकीय क्षेत्रमा पनि चलचित्रहरूको छायाङ्कन गरेर त्यसलाई प्रदर्शन गर्नको निम्ति पनि धेरै ठाउँहरू छन् है भन्ने एउटा सन्देश प्रवाह गरौँ र चलचित्र र पर्यटन सँगसँगै जान सक्छ है भन्ने हिसाबमा एउटा सन्देश प्रवाह गर्नको निम्ति हामीले यसलाई चलचित्रलाई जोडेर गएका छौँ।
हजुर, अब जस्तो चलचित्रका कलाकारहरू त्यस्तै गरेर राष्ट्रिय स्तरका गायक गायिकाहरू, अन्तर्राष्ट्रिय स्तरका गायक गायिकाहरू पनि आउनुहुन्छ भन्ने खालका कुराहरू हामीले गरिरहेका छौँ होइन। एकातिर अघि हामीले कोभिडको पनि कुराकानी गऱ्यौँ, अझै पनि अब कोभिड सकिसकेको छैन, अब पक्कै पनि न्यूनीकरण त भएको छ, न्यून त भएको छ, तर हामीले कोभिड सकियो भन्ने अवस्थामा पनि छैनौँ होइन। यस्ता अवस्थामा चाहिँ अब स्वास्थ्यका मापदण्डहरूका कुराहरू के हुन सक्लान्, किन भन्दाखेरि अब यति ठुलो मेला अथवा यति ठुलो महोत्सव हामीले सञ्चालन गरिरहँदाखेरि स्वास्थ्यमा पनि होइन एउटा समस्याहरू आउन सक्ला अथवा फेरि त्यो जुन कोभिडको कुरा छ त्यो कुरा पनि अगाडि आउन सक्ला भन्ने खालका कुराहरू एकातिर छन् भने अब कलाकारहरूको सुरक्षाका कुराहरू पनि आउन सक्छन् होइन। समन्वय हामीले को कोसँग कसरी गरिरहेका छौँ?
निश्चित हो कि कोभिड हामी 2 वर्ष थला परिसकेका छौँ र अझै पनि निर्मूल भइसकेको अवस्था छैन। त्यसले गर्दाखेरि हामीले के अनुरोध गर्छौँ भन्दाखेरि महोत्सवमा आउनुहुने सबै पाहुनाहरू, अतिथिजीवहरू, विभिन्न ठाउँबाट आउनुभएका पाहुनाहरूलाई हामी महोत्सव स्थलमा आउँदाखेरि या अन्यत्र घुम्दा पनि स्वास्थ्यका मापदण्डहरूलाई अपनाएर आफ्नो चाहिँ घुमाई अथवा आफ्ना गतिविधिहरूलाई अगाडि बढाउनुको निम्ति हामीले अपिल पनि गर्नेछौँ र गरी पनि रहेका छौँ। र सँगसँगै हामीले अब यो महोत्सवमा विभिन्न क्षेत्रका मानिसहरू आउनुहुन्छ, जस्तो चलचित्रका चाहिँ कलाकारहरू आउनुहुन्छ, साङ्गीतिक क्षेत्रका कलाकारहरू आउनुहुन्छ, विभिन्न क्षेत्रका कलाकारहरू आउनुहुन्छ। त्यसले गर्दाखेरि उहाँहरूको सुरक्षाको निम्ति हामी जिल्लाको सुरक्षा निकाय अथवा प्रमुख जिल्ला अधिकारी ज्यूसँग पनि आवश्यक समन्वय गरेर अथवा सुरक्षाका कुरालाई कसरी अगाडि लान सकिन्छ एक ढङ्गको छलफल हामीले विगतमा पनि अलिक केही दिन अगाडि पनि गरेका छौँ। सँगसँगै अब हाम्रो तयारीको सन्दर्भमा यो अवस्थामा पुगेको छ, यो सम्भावनाहरू छन् भनेर फेरि पनि हामी प्रमुख जिल्ला अधिकारी लगायत सुरक्षा निकायहरूसँग बसेर चाहिँ छलफल गर्छौँ र त्यो छलफलका आधारमा नै हामीले महोत्सवलाई भव्य सभ्य रूपमा एउटा यो चाहिँ कस्तो हो भन्दाखेरि आयोजक कमिटी सानो होला, केही मान्छेहरू बसेर आयोजक कमिटी निर्माण गरेका छौँ, तर यो झापादेखि ताप्लेजुङसम्मका झापा, इलाम, पाँच ताप्लेजुङका सबै आयोजक हौँ र सबै मानिसहरूले यस क्षेत्रको सबै चाहिँ आम नागरिकहरूले यस क्षेत्रको पर्यटन प्रवर्धनको निम्ति भूमिका निर्वाह गर्नुपर्छ। त्यसले गर्दाखेरि हाम्रा हस्पिटालिटी, हाम्रा व्यवहारहरू, हाम्रा सबै कुराहरू चाहिँ यो महोत्सवलाई सफल पार्नको निम्ति र महोत्सवको आयोजक म पनि हुँ भन्ने एउटा अन्तर्भावना जागृत गर्नको निम्ति पनि जरुरी छ, जागृत गर्नु जरुरी छ। किनभने यहाँ चाहिँ सबै पर्यटनसँग आबद्ध भएका सङ्घ संस्थाहरू यसको आयोजक संस्थाहरू छौँ, करिब करिब 21वटा संस्थाहरू यसको आयोजक छौँ झापा, इलाम, पाँच ताप्लेजुङसम्म जोड्दाखेरि। त्यसले गर्दाखेरि यो सबै मेरो हो भन्ने सबैले अपनत्व ग्रहण गरेर यसलाई लिएर जान सक्यो भने हाम्रो क्षेत्र अलिकति एक हिसाबले हो भने पर्यटनको हिसाबमा अलिकति कोल्टे पनि छ, अलिक पछाडि पछाडि पनि रहेको छ। त्यसलाई अग्रभागमा लानुको निम्ति चाहिँ हामीले पहल र प्रयत्न गर्नुपर्छ। र यो महोत्सवमा पश्चिम बङ्गाल, सिलगढी लगायतका क्षेत्रबाट पनि पत्रकार साथीहरू आउनुहुनेछ, त्यहाँका पर्यटन व्यवसायी साथीहरू आउनुहुनेछ। त्यसले गर्दाखेरि उहाँहरूसँग पनि एक ढङ्गको छलफल अन्तर्क्रियाहरू चाहिँ फरक ढङ्गबाट पनि भइरहेका छन्। त्यसले गर्दाखेरि उहाँ हामी सबै त्यहाँ आउने सबै महोत्सवमा आउने कलाकार मात्र नभएर सबैको सुरक्षाको हिसाबमा पनि हामी यहाँको सम्बन्धित निकायहरूसँग, जिल्ला प्रशासन कार्यालय या अरू सुरक्षा निकायहरूसँग पनि आपसी समन्वय गर्छौँ र हामी पनि अहोरात्र खट्छौँ। जुन आयोजक संस्थाहरू छौँ हामी पनि अहोरात्र ढङ्गले खटेर नै यो महोत्सवलाई पूर्ण सफल बनाउनको निम्ति हामी लागि पर्नेछौँ।
हजुर, अब जस्तो अब यो महोत्सव भन्ने बित्तिकै अघि पनि हामीले भनिहाल्यौँ, अब चारवटा जिल्ला विशेष गरेर भनिरहेका छौँ होइन। हामीले कति अपेक्षा गरेका छौँ पर्यटकहरू अनि कहाँ कहाँबाट चाहिँ पर्यटकहरू आउनुहुनेछ भनेर जुन एक प्रकारको अब हाम्रो अनुमान त लगाएका छौँ होला होइन।
अब हाम्रो अनुमान भनेको अब मौसमले साथ, मौसम अलिकति हाम्रो क्षेत्रको मौसम अलिक बिग्रिरहेको अवस्था पनि छ। हेरौँ 2-3 दिनभित्रमा मौसम सुध्रिने पनि छ। त्यसले गर्दाखेरि घुम्न आउनेहरूको लागि हुन त शीतल एकदम शान्त छ इलामको मौसम। अब हाम्रो इलाम नगरपालिका भने भित्र चाहिँ आयोजना भएको कारणले गर्दाखेरि हामीले अन्यतिरका धेरै निकायहरूसँग कोअर्डिनेसन गरेर अथवा समन्वय गरेर चाहिँ हाम्रा प्रचारका कामहरूलाई पनि गरिरहेका छौँ। त्यसले गर्दाखेरि इलामभन्दा बाहिरका अथवा यो मेची करिडोरभन्दा बाहिरका साथीहरूलाई यहाँ आमन्त्रण गर्नको निम्ति अहिले आह्वान पनि गरेका छौँ। मलाई लाग्छ धेरैतिरबाट काठमाडौँतिर पनि सम्पर्क समन्वय भइरहेको छ, पोखरा, त्यसै गरी चितवन, लुम्बिनी, यी सारा क्षेत्रहरूमा हामी समन्वय गरिरहेका छौँ, उहाँहरूसँग सम्पर्क सञ्जाल विस्तार गरिरहेका छौँ। त्यसले गर्दाखेरि उहाँहरूलाई पनि एकचोटि इलाम आउनुहोस् अथवा मेची क्षेत्रका पर्यटकीय गन्तव्यहरूमा एकचोटि घुम्नुहोस्। त्यहाँ चाहिँ हामीसँग चाहिँ समथर भूभागदेखि हिमालसम्मका जिल्लाहरू रहेका छन्। त्यसले गर्दाखेरि तराईदेखि हिमालसम्म रहेका छन्। त्यसले गर्दाखेरि यो क्षेत्रमा रहेका पर्यटकीय गन्तव्यहरूको प्रचार प्रसार गर्नुहोस्, घुमिदिनुहोस् भन्ने हाम्रो चाहिँ अनुरोध पनि रहेको छ। मलाई लाग्छ धेरै पर्यटकहरू, धेरै चाहिँ पाहुनाहरूले यो महोत्सवलाई अवसर पारेर, महोत्सवको अवसर पनि छ र नयाँ वर्ष, नेपालीहरूको नयाँ वर्ष 2079 को अवसर पनि छ। त्यसले गर्दाखेरि 2079 साललाई सुरुवातमा हामी इलाम जाउँ, इलाममा घुम्न आइदिनु होला, किनभने महोत्सव स्थल इलाम छ। त्यसले गर्दाखेरि एक दिनका लागि इलाम आइदिनुहोस् भन्ने र आह्वान पनि गरिरहेका छौँ।